Welcome to Hupindo Jupindo.
Tattoo चाहिँ तँलाई कसरी त्यो हानौँ जस्तो लाग्यो, कसरी त्यो इन्ट्रोड्युस भयो, के कारणले चाहिँ?
ए, यो ट्याटु त अनि अब तपाईँ पनि अब आर्ट सार्ट गर्ने अनि त्यो बेला होइन, अनि त्योपछि अनि तपाईँको जिउमा पनि ट्याटु देखेँ, त्योपछि मैले त्यो ट्याटुकोहरू पनि हेर्न थालेँ नि त। त्यहाँदेखि चाहिँ अनि ओके, म पनि किन उयो गर्नु भनेर हानिदिनु पऱ्यो भनेर। त्यो बिहान पनि चुरोट, बेलुका पनि चुरोट। ठिकै छ। Like that, man. Wow.
चारवटा भर्खर कम्प्लिट भयो। अनि अब हामी यहाँ मोमो ब्रेकमा छौँ, खाजा ब्रेकमा। मोमो ब्रेक भन्दा पनि खाजा ब्रेक हो।
जय शम्भु। युकेको लाइफ अहिले स्टुडेन्टलाई गाह्रो हो मेन कुरा चाहिँ सबभन्दा चाहिँ, किनकि अब स्टुडेन्ट आउँछ पैसा तिरेर, त्यत्रो पैसा तिरेर सोचेर हुन्छ म यति कमाउँछु, यति घरमा हालिदिन्छु, यताउता भनेर गरेर हुन्छ, तर त्यो सक्दैन। फेरि गर्नेले गरी पनि रहेको छ होइन। अब पार्ट टाइम भनेर 20 our विकली भनेर गरेर हुन्छ, तर त्यो 20 आवर पनि पाइरहेको छैन कतिजना स्टुडेन्टले। अनि अब कतिजना क्यास इन ह्यान्ड काम गर्ने यताउता पनि हुन्छ होइन, पक्रियो भने फेरि नेपाल पठाइन्छ, ब्याक टु होम टाउन। त्यही भएर त्यस्तो ब्याक टु नेपाल चाहिँ भएको छैन, तर मेरो साथीहरू युनि फी तिर्नु नसकेर चाहिँ पोर्चुगलतिर, स्पेनतिर चाहिँ गएको छ। अब नेपालबाट आएको मान्छेलाई चाहिँ के भन्छ भन्दाखेरि कमाउनेले कमाइरहेछ होइन, गर्नेले गरिरहेछ। अब प्रिपेयर भएर चाहिँ आउनु गाह्रो चाहिँ एकदम गाह्रो छ स्टुडेन्ट लाइफ चाहिँ। ट्याक्स बढी काट्ने, मेन कुरा त स्टुडेन्टलाई चाहिँ एकदमै गाह्रो छ काम पाउन। युके बस्नलाई लास्टै गाह्रो छ। रुम भाडै कमाएको पैसा पनि रुम भाडा तिर्दा र खानामा तिर्दा यताउता गर्दै सकिन्छ, ट्राभलिङ साभलिङ। कलेजको लागि युनि फी पनि पास गर्नु गाह्रो हुन्छ यदि 20 घन्टा मात्रै गऱ्यो भने। सोचिरहेको हुन्छ मान्छेले, ए म 20 घन्टा गर्छु, क्यास इन ह्यान्ड काम यति यति गर्छु, अनि यति यति घरमा पठाउँछु, यति यति बचाउँछु भनेर त्यो सबै सोचाइ मात्रै हुन्छ होइन। सिधै कुरा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ हुँदैन, एकदम गाह्रो छ युकेको लाइफ। अनि फेरि गरी पनि रहेछ, सातै दिन काम हानिरहेछ, नेपालमा घर बनाइसक्यो, जङ्गी पाराको काम गर्छ। गर्नेले त गरिरहेछ, सक्नेले त गरिरहेछ, अब नसक्ने के गर्ने भन्ने कुरा हो नि त। लास्टमा आएर आफै एक्लै एक्लै गर्नुपर्छ। यहाँ साथीभाइ त चाहिन्छ होइन, तर साथीभाइ मात्रै भनेर पनि बस्नु चाहिँ हुँदैन रहेछ यो ठाउँमा चाहिँ, युकेमा चाहिँ। पहिला सुरु आफ्नो बारेमा सोच्ने, अनि त्योपछि मात्रै अर्काको बारेमा सोच्ने रहेछ क्या। सिकाउँछ, लाइफको बारेमा सिकाउँछ। एकचोटि अब बाहिर नि त पढ्छ सबैजना होइन, नेपालमा पनि छ नि त, केही पनि छैन हो। फ्यामिलीसँग बस्नु पाउने यताउता हो, तर अनि सिङ्गल लाइफ हुँदासम्म खुसी हो त। भोलि पछि बिहे गर्नुपर्छ, छोराछोरी हुन्छ होइन, अनि के गर्नु त, छोराछोरीले मागेको जस्तो इच्छा पुरा गर्नु पर्यो, बुढीले भने जस्तो इच्छा गर्नु पर्यो। बाहिरिनु त जसरी पनि बाहिरिन्छ नि मान्छे।
पर्फेक्ट हो।
यहाँ स्पोन्ज बब हानिदिइहाल्यो।
3 hours later.
सात भएर आइरहेको छ क्या।
The next day.
ल, आज फेरि स्वागत छ हजुरलाई हुपिन्डो जुपिन्डोमा। आज चाहिँ नयाँ कस्टमर, नयाँ ट्याटो, उसको फर्स्ट ट्याटो डे। रियाक्सन एकछिनमा क्लिपमा हान्नुपर्छ। अनुहार हेर्दै थाहा पाइरहेछ कति दुख्छ भनेर। एकछिन एकछिन भन्दैछ, तर मामा चाहिँ रोक्ने कोसिसमा छैन। त्यस्तो के गर्नु?
दुख्न त दुखिरहेछ नि, छालालाई फिल भइरहेछ।
ए हो र, हजुरको र। आँखा मात्रै हेर्नु मात्रै पर्यो, के के देख्छ देख्छ भने जस्तो हो क्या।
अंगना में सैया जी पुल बनावै है।
अनि
Wow, beautiful.
हुँदैछ, बानी बस्दैछ।
भयो नि।
अनि कस्तो छ त, के हुँदैछ? उसको ट्याटु चाहिँ हिजो भर्खरै यहाँ नि दामी भएको छ है, फेरि ऊ त कार्टुन हो नि फेरि।
कार्टुन थिमकै हो यो।
कार्टुन थिम रे, कडा भएको छ नि यो। यो त सागपात खानुपर्छ, यस्तो हुन्छ है सागपात खायो भने चाहिँ।
होइन,
हो।
Oh my God, यो त कस्तो खाले हो त।
झन् यसले दुख्दैन, झन् यसले चाहिँ दुख्दैन क्या। मान्छेहरू भन्छ लाइनिङले दुख्ने हो क्या, यसले दुख्दैन। मलाई चाहिँ दुख्दैन है सेडिङले चाहिँ। लाइनिङले चाहिँ अलिक दुख्छ, सेडिङले चाहिँ खासै दुख्दैन।
भनेपछि
फेरि मान्छे कोहीले चाहिँ होइन सेडिङले दुख्छ भन्छ, लाइनिङले दुख्दैन भन्छ क्या।
तिम्रो गरेको चाहिँ लास्ट दुई होला भनेपछि लाइनिङ।
यो लाइनिङ त मेरो बाबाले दुखिरहेको थियो, तर त्यस्तो सबै लाइनिङ वर्कै हो यो।
धेरै लाइनिङ छ यसमा चाहिँ।
यहाँ चाहिँ सेडिङ वर्कहरू चाहिँ
हो, यो भुत्ला काट्यो भने चाहिँ राम्रो देखिन्छ यसमा चाहिँ।
अब दुख्नु छोड्यो है।
दुखिरह नि, दुख्नु त
बिचमा दुख्नु छोड्छ क्या, बिचमा दुख्नु छोड्छ।
यो अब हेर्दै जानु, पछि फेरि अब यो रोएपछि हामीले फेरि भिडियो खिच्नेछौँ।
कराउनु थाल्यो त।
अहिलेको लागि यति क्लिप।
Okay man.
हान्दैन, स्ल्याप हान्दैन, स्ल्याप हान्न क्यामेरामा।
दुख्यो? दुखिरह।
ज्रो
महादेवको त्रिशुल।
यो के हो?
माइजू के शब्द जाओस् माइजू पनि।
हजुरको टेलरिङ कस्तो हुँदैछ?
यसले फेरि क्वेसन त दिन्छ तपाईँले।
सिलाउने कस्तो हुँदैछ?
खोइ राम्रोसँग देखिरहेको छैन।
सिलाउनु चाहिँ कस्तो हुँदैछ भने क्या टेलर चाहिँ।
त्यही त सिलाउँदैछु, राम्रोसँग देखेर देखिरहेको छैन भनेर त।
ए
ए तपाईँ चाहिँ रिङलाई चोर्न आउनुभयो?
टेलरिङ गर्नुहुन्छ हजुर?
डिजाइनर हो त्यो, टेलरिङमा त्यो फेरि।
डिजाइनर हो कि
ए डिजाइन गर्नुहुन्छ हो हजुर?
It's correct.
जानेको है, जानेको यति चाहिँ जानिन्छ
तपाईँ चाहिँ यहाँ रिङ लाइट चोर्न आउनुभयो नदेखेर?
पायो त होइन हुन्थ्यो भनिरहेको जस्तो क्या। अब
ओ my God, यो वाला कस्तो दुख्छ साका?
माइकल मेयर्सको चाहिँ कुन
यो
के चाहिँ?
लाइनर
यो
कुनले हाल्ने? राउन्ड सेटर हो, राउन्ड सेटरले त साथ दुख्दैन।
साँच्ची नै?
अब आफूले फिल गर कतिको फिल दुख्दैन त।
त्यो मान्छे अनुसार हुन्छ कि कसलाई दुख्ने कसलाई नदुख्ने जस्तो हुन्छ।
मलाई चाहिँ सेटिङ हाल्नु दुख्दैन, लाइनिङ हाल्नु।
Final round.
यो भ्लगको लागि चाहिँ फाइनल ट्याटु भन्नु पर्ला र उहाँ चाहिँ लन्डनबाट आउनुभएको हो। अनि यो ट्याटु चाहिँ स्पेसल गिफ्ट जस्तो रहेछ होइन, उहाँको स्पेसल पर्सनको लागि। Let's see त कस्तो हुन्छ। आजलाई यति नै। Thank you for watching, thank you for your time.